Hello guys, welcome to my YouTube channel Tech Chandra 2084। आज म तपाईँहरूलाई एनसेल नम्बरमा ब्याक टोन अथवा पिआरबिटी सेवा कसरी सञ्चालन गर्न सकिन्छ त्यसको बारेमा भन्न गइरहेको छु। यदि थाहा छैन भने यो भिडियो तपाईँको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। लौ त अब भिडियोतर्फ लागौँ। सबभन्दा पहिला *123# कलिङ एनसेलबाट कलिङ गर्नुहोला। त्यसपछि यहाँ 6 नम्बरमा छ त्यो क्लिक गर्नुहोला। त्यसपछि 4 नम्बरमा छ मोर पिआरबिटी सङ, त्यसमा 4 नम्बर गरेर सेन्ड गर्नुहोला। त्यसपछि छ 7 नम्बरमा छ नेम ट्युन, 7 नम्बर लेखेर सेन्ड गर्नुहोला। त्यसपछि छ मेल, 4 नम्बरको 4 नम्बर लेखेर सेन्ड गर्नुहोला। त्यसपछि 2 नम्बरमा छ to set time tone for special seller caller, 2 number लेखेर सेन्ड गर्नुहोला। त्यसपछि यहाँ kindly reply with 10 digit number, यहाँ के लेख्नुहुन्छ त्यो लेख्नुहोला। म लेख्छु एउटा, तपाईँहरू पनि केही लेख्नुहोला। म यस्तो लेखेँ, के हुन्छ होइन। त्यसपछि यति लेखेर सेन्ड गर्नुहोला। Invalid input, please try with valid option, यो त काम गर्दैन। र म 1 नम्बर आर्टिस्ट, त्यसपछि 2 नम्बर अनुपको 2 लेखेर सेन्ड गर्छु। त्यसपछि एउटा चुज गर्छु यसमध्ये जुन गाना छ 2 लेखेर सेन्ड गर्छु। त्यसपछि thanks for subscribing this caller tune, this service will be activate soon on your number, मतलब एक्टिभेट भइसकेको छ भन्छ। एसएमएस पनि माथि आइसकेको छ। अब म एसएमएसमा के लेखेको छ त्यो हेर्छौँ। यहाँ लेखेको छ your prepaid PRBT pack is activate, thank you for its time with Ncell भनेको छ। एक्टिभेट भइसकेको छ र कति पैसा काटेको छ भन्दाखेरि तपाईँको पिआरबिटी सेवा आरएस 19मा सफलतापूर्वक सुचारू भएको छ भन्दैछ। यहाँ जसको म्याद 11 अगस्त 2025, लगभग एक महिनाको हुन्छ। हस् त, धन्यवाद।